Hello guys, welcome to my YouTube vlog. आज यहाँ यो करेसाबारीमा बुवा पनि बिरामी हुनुहुन्छ, तैपनि यो प्यारालाइसिस भएर बुवा बिरामी हुनुहुन्थ्यो। एक्सर्साइज गराउँदा गराउँदा मम्मीको यो औषधिले, मम्मीको टाइम टु टाइम खानाले अनि बुवालाई चाहिँ अलिकति ठिक भए। अनि आज चाहिँ यो बारी चाहिँ खन्नु पर्नेछ, मेरो चाहिँ खन्ने काम हो। अहिले चाहिँ बुवाले हल्का फुल्का म खन्छु, खै कस्तो हुन्छ, म सक्छु कि नै भनेर ट्राई गर्नुभएको छ। अनि यहाँ देखाउन चाहन्छु, यो मकै लगाएको थिएँ यहाँ, सानो मेरो करेसाबारी छ हाम्रो। अनि मेरो मम्मी, अनि यहाँ बुवा। अनि बिस्तारै बिस्तारै चोट लाग्ला, बिस्तारै थाकेपछि छोडिदिनु, म खन्छु। अनि मेरो मम्मीको यो करेसाबारी, करेसाबारीमा यति राम्रा राम्रा करेला, अनि यो यहाँ फर्सी सिमीहरू टन्न फलेको छ। सिमी यो मजाले मम्मीले घरमै खाने पुरा अर्ग्यानिक, उतातिर दाउरा छ, यो घरमै खाने चाहिँ घरमै फलाउनु भएको छ मम्मीले। यो मेरो सानो झुपडी दरबार हो, यो सानो दरबार। यो चाहिँ लहरे बोडी भन्छ। यहाँ चाहिँ यहाँ पर एउटा फर्सी छ, यहाँनिर यो फर्सी छ। मम्मीले यो लगाउनु भएको सबै करेसाबारी, करेसाबारी भनेको यही हो। मम्मीले काम गर्ने, यता करेसाबारी पनि हेर्ने, दुईवटा बोका छन् हौ उहाँ पर। अनि बुवाले यसरी खन्नु भएको छ, ए मजाले
बुवा धौवाई मलाई दिनु र म खन्छु।
भयो भने भन्नु है। अनि ए ल हेर्नुहोस् यस्तो मजाले यत्र यत्र ल। यो चाहिँ बुवाको लागि है। बुवालाई चाहिँ यो यसलाई मिक्सरमा हालेर मिक्सी गराएर अनि झोल बनाएर यो बुवालाई खुवाउनुपर्छ।
भएन भएन,
अनि त्यो भएर बुवालाई चाहिँ प्यारालाइसिस भएको, त्यो अब औषधि चाहिँ चालु छ, राम्रो छ, अहिले चाहिँ ठिक छ।
अलि यता ल्याउनु खन्दा
अलिकति ऊ धङधङ गर्नुहुन्छ, अलिकति हल्का फुल्का, हात चाहिँ थोरै लागि पनि छ क्या, खुट्टा अलिकति लागेको छैन। कहिलेकाहीँ फेरि क्लियर हुन्छ, कहिले नराम्रो हुन्छ।
खनिदिए क्या सिमीको बुटो हेर्दा
कहाँ खनाएन, यो देखाएको छ। अब भयो, थाक्नुभयो। यो चाहिँ सागबारी, यो पेन्टा, यो चाहिँ खुर्सानी, यिनी चाहिँ दुइटा बोका कस्तो हाँस्नु अब बुवा। यो केसको साग हो मम्मी? यो सम्धिनी साग।
सुम्दिने साग।
सम्धिनी साग कति मिठो हुन्छ। ए आज मेरो काम चाहिँ यही हो। ल हेर्न सक्नुहुन्छ, म अब खन्न सुरु गर्छु। मेरो क्यामेराम्यान यता आइदिनु होला। ए मेरो मम्मीको काम यस्तै हो।
होइन
समात्नु ल क्यामेराम्यानको यो यस्तै छ होइन, खै ल्याउनु खन्छु।
बोडी हुन्न नि त्यो।
अर्को फरुवा जस्तो त्यो कोदालो जस्तो भइजा राम्रो हुन्छ।
फरुवाले खन्दैन कि साह्रो। यता बोडी नउखल।
बोडी कहाँ छ? यी गइगयो
अब त्यो उखल्ने यसो सिधा खन, यता खन, भयो भयो, यता अर्को नि खन्दैन। त्यो पनि फल्छ नि भनेको, फल्लन जस्तो मानेन। अलि अलि टक्क अलि गहिरो खन।
भाले जस्तो।
टिकटक बनाउनलाई खुनिया त भयो कि टिकटक बनाउनलाई। त्यसै आमा बाबालाई ठग्या जस्तो कहाँ हुन्छ हुन्न। गाई आमा बाबालाई
इन्डियामा गरेको जतिको मेहनत घरमा गर्नुपर्छ भने बाबाले पनि माया मान्छ। अनि सुन फलाउने ठाउँ यही हो।
गाई यो आमाले बनाएको करेलो भनिस्, यो करेलो रोप्न यस्तै भएको।
हामी अर्काको ठाउँमा ड्युटी गर्छौँ, 10 वचन अरूले भन्छन्, 10वटा वचन सुन्छौँ, गाली सुन्छौँ, बोली सुन्छौँ, सब गाली गर्छ। अनि कहिले नसुनेको गाली पनि त्यहाँ सुन्नुपर्छ क्या, होइन, सुन्नुपर्छ। तर यहाँ चाहिँ यही कुरा, यही त्यही काम, त्यही चाहिँ यहाँ हामीले गऱ्यौँ भने
यहाँ भिडियो।
आयो।
सुन यहीँ फल्छ। यो भनेको एउटा कुरा भन्छु म, एउटा बर गोरु र एउटा बड्डो गोरु पाको गोरु जोत्न गयो। जोत्न जाँदाखेरि बिहान बर जोत्न गएछ अरे। जोत्न जानेले ए कहाँ जाने होस् भन्दाखेरि बरलाई सोधेछ अरे, जोत्न भन्यो अरे क्या होइन। त्यसै बड्डो गोरुले के भनेछ, कहाँ जान लागेस् भन्दाखेरि जोत्न भनेर यस्तै सामान्य भनेछ क्या होइन। पछि रात दिउँसभरि पुरा लदाएर जोतेर लिएर आएछ किसानले। पछि फेरि त्यही मान्छेले आउने बेला रिटर्न आउने बेला सोधेछ, अनि बड्डो गोरुलाई सोधेछ कहाँ गएर आएछ भन्दाखेरि जोतेर भन्यो अरे होइन। अनि बालो गोरुलाई तन्नेरी गोरुलाई सोद्धाखेरि ए कहाँ गएर आएछ जोतेर भन्थ्यो र। हो त्यस्तै हो क्या यो होइन। हामी भनेको यस्तो भाउ भएको के एकछिन मात्रै हाम्रो ऊ भनेको इनर्जी भनेको होइन, तर गर्नु चाहिँ पर्छ। यो मम्मीले यत्रो खनेर यसरी कसरी लगायो होला मम्मीले होइन, अब त्यो पनि सोध्नुपर्छ। यति खन्दा हामीलाई
पानी।
ओहो के लिएर आइस कसलाई हो?
चाउमिन खानामा हुन्थ्यो, कस्तो हुँदो रहेछ।